Okay, Ruth. Ruth? Ruth, can you pray for us?
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Okay. 알겠습니다.
स्वर्ग अनि पृथ्वीमा बस्नुहुने जीवित परमेश्वर बुवा, हजुरलाई यो समय धेरै धेरै धन्यवाद भएको होस् प्रभु। तपाईँले हामीलाई छैटौँ दिनसम्म हामीले गर्ने हरेक कामकाज, पढाइ लेखाइमा हजुरले सहायता मद्दत गर्नुभयो परमेश्वर बुवा। र फेरि पनि हामीलाई यो सातौँ दिन विश्राम दिनमा प्रभु ल्याइ पुर्याउनु भएको छ प्रभु। हजुरलाई धेरै धेरै धन्यवाद भएको होस् प्रभु। र यस समयमा प्रभु, हामी जतिजना यस अनलाइन वर्सिपमा जोइन भएको छौँ प्रभु, हाम्रो साथमा हुनुभएको होस् प्रभु। र जुन वक्ताले आजको आत्मिकी भोजन हामीलाई दिनुहुनुहुन्छ प्रभु, उहाँको साथमा हुनुभएको होस् प्रभु। उहाँलाई तपाईँको पवित्र आत्माले डोराउनु भएको होस् र हामी सुन्ने श्रोता हामी सम्पूर्णले त्यो वचनलाई आफ्नो मन हृदयमा राखेर प्रभु अरूलाई पनि सुनाउन सकेको होस् प्रभु। आज दिनभरि गर्ने हामीले हरेक सेवा सङ्गतिमा हजुरले हामीलाई सहायता अनि मद्दत गर्नुभयो। के माग तपाईँ सबै कुरो जान्नुहुन्छ। यो बिन्ती प्रार्थना म जीवित येशूको नाम माग्छु, आमेन।
Amen.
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 Okay, KB John.
Yes, sir.
Okay, let's start.
Yeah.
Today's theme is seventh and Sabbath.
आजको विषय छ सातौं र सबात।
The SDA Church is Seventh Day Adventist Church.
SDA मण्डली चाहिँ सातौं दिन अनि परमेश्वरको आगमनको दिनको मण्डली हो।
Seventh is Sabbath.
सातौं चाहिँ सबात हो।
Seven means 6 plus 1.
सातौंको अर्थ के छ भने 6 जोड 1 गर्दाखेरि 7 हुन्छ।
And Sabbath means the rest and the salvation.
अनि सबातको अर्थ चाहिँ के छ? विश्राम अनि मुक्ति।
The number 6 represents the man, and the number 1 means God.
अनि छको अर्थ चाहिँ मानिस अनि एकको अर्थ चाहिँ परमेश्वर।
6 plus 1 means the unification with man's unification with God and the covenant.
अनि सात, छ र एक जोड्दाखेरि सात हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने मानिस अनि परमेश्वरको बिचमा एकताको।
Unification between God and man and the covenant between God and man.
अनि Ekta परमेश्वरको अनि मानिसको बिचमा।
So seven means the unification and the covenant.
अनि सातौँ भनेको मानिस र परमेश्वरको एकता अनि परमेश्वरको करार।
If the weak man is united with Almighty God,
यदि कोही कमजोर व्यक्ति परमेश्वर सर्वशक्तिमान परमेश्वरसँग जोडिन्छ अथवा एकता हुन्छ भने,
the man is made strong and made and become those who triumph.
अनि जो मानिस परमेश्वरसँग जोडिन्छ त्यो व्यक्ति चाहिँ एकदम बलियो हुन्छ अनि परमेश्वरको इच्छा अनुसारको काम गर्छ।
Those who are united with God can overcome the sin and get the salvation.
अनि जुन व्यक्ति चाहिँ परमेश्वरसँग एक भएर एक हुन सक्छ भने त्यो व्यक्ति चाहिँ पाप मुक्ति पाउन सक्छ अनि उद्धार पाउन सक्छ अनि परमेश्वरको मुक्ति पाउन सक्छ।
The rest and salvation depends on the unification between God and man.
अनि त्यो विश्राम दिन चाहिँ निर्भर गर्छ परमेश्वर माथि, जुन व्यक्ति चाहिँ परमेश्वरसँग एकता हुनु, एक हुनु मन गर्छ।
God doesn't demand much money for our salvation.
परमेश्वरले हामीसँग धन सम्पत्ति खोज्नुहुन्न मुक्ति पाउनुको लागि।
God didn't order work for our salvation.
परमेश्वरले हामीसँगै हाम्रो असल काम खोज्नु भएन मुक्ति पाउनुको लागि।
God ordered towards the rest.
अनि परमेश्वरले आज्ञा दिनुभयो विश्राम दिनको लागि।
The commandment of Sabbath is not the hard commandment, but the very weak and pleasant commandment.
अनि परमेश्वरको जुन आज्ञा छ त्यो आज्ञा चाहिँ गाह्रो छैन, तर परमेश्वरले त्यो आज्ञा सजिलो अनि बनाइदिनु भएको छ ताकि जो कोही उहाँमाथि हुन सक्छ त्यो आज्ञालाई पालन पनि गर्नु सक्छ।
The rest, it depends on meeting God, meeting where between God and man.
अनि विश्राम चाहिँ त्यो एउटा त्यो दर्शाउँछ कि परमेश्वर र मानिसको बिचमा मेल मिलाप मिलन।
The Sabbath day is the day that God waits for us, for the meeting with us.
अनि सातौँ दिनको अर्थ चाहिँ, सातौँ दिनको अर्थ चाहिँ के हो भने परमेश्वरले हामीलाई, हामी मानिसहरूलाई पर्खिराख्नुहुन्छ भेट गर्नुको लागि।
God stops his work to meet us.
परमेश्वरले आफ्नो काम सबै छोडिदिनुहुन्छ हामीसँग भेट गर्नुको लागि।
And he waits for us.
अनि उहाँ पर्खिराख्नुहुन्छ हाम्रो लागि।
Those who are united with Christ do not fear before the judgment throne.
जुन व्यक्ति चाहिँ परमेश्वरसँग जोडिएको छ त्यो व्यक्ति चाहिँ न्यायको दिनको लागि डराउनु पर्ने कुरा केही छैन।
When judgment is opened, the law does not see the man's appearance and his status.
अनि जब न्यायको दिनमा पुस्तक खुल्छ भने परमेश्वरले त्यो बेलामा न्यायको दिनमा मानिसको रङ रूप कस्तो छ र मानिसको देखभाल कस्तो छ भने त्यो हेर्नुहुन्न।
But the Lord see through him and see his center, inward center.
अनि परमेश्वरले त्यो व्यक्तिको बाहिर कुरा र वेशभूषा हेर्नुहुन्न, त्यसको सुन्दरता हेर्नुहुन्न, तर उसको भित्री कुरा के छ त्यो चाहिँ हेर्नुहुन्छ।
And the Lord sees who is the owner of the man.
अन्त परमेश्वर त्यो कुरा हेर्नुहुन्छ कि त्यो व्यक्तिको भित्र जुन केन्द्रमा बसिरहेको छ, भित्री केन्द्रमा बसिरहेको छ, त्यो चाहिँ कसको हो त, को भित्र बसिरहेको छ त?
If he is united with Christ and Christ is the owner of him,
यदि त्यो व्यक्ति परमेश्वर प्रभु येशू ख्रीष्टसँग जोडिएको छ भने अनि त्यो प्रभु येशू ख्रीष्टलाई आफ्नो मालिक बनाएर बसाल्नु भएको छ भने
the Lord forgive us our sins, seeing Jesus, not ourselves.
अनि त्यो न्यायको दिनमा जे जुन किताब खोलिन्छ भने त्यो हेर्दाखेरि यदि प्रभु येशू ख्रीष्ट हाम्रो भित्र छ भने त्यसको बाहिरी रूपहरू हेर्दैन, तर उसले हेर्छ कि प्रभु येशू ख्रीष्ट भित्र छ भने उसको हरेक कुराहरू क्षमा भइसक्छ।
Because he is the owner of ourselves, the Lord forgives our sins.
And declare we are righteous.
अनि जब त्यो हेर्नुहुन्छ कि उसको भित्रमा प्रभु यीशु ख्रीष्ट हुन्छ, अनि प्रभु यीशु ख्रीष्टको कारणले गर्दा त्यो नियमहरू र सिद्धान्तहरू उसलाई पापी घोषणा गर्नु सक्दैन, अनि उसले मुक्ति पाउन सक्छ र परमेश्वरसँग जोडिन सक्छ।
Those who believe in Jesus can get the righteousness by the grace of Jesus.
अनि जो कोही प्रभु यीशु ख्रीष्टमा विश्वास गर्छ भने त्यो व्यक्तिले प्रभु यीशु ख्रीष्टको अनुग्रहद्वारा उसले प्राप्त गर्नु सक्छ।
Those who believe in Jesus pays the price of sin and lawfully get the citizenship of heavenly kingdom.
जुन व्यक्तिले परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गर्छ भने कानुनी रूपमा स्वर्गको नागरिकता प्राप्त गर्नु सक्छ।
Seventh means Sabbath.
सातौँको अर्थ चाहिँ सबात हो।
And there is the truth for our salvation.
अनि त्यहाँ चाहिँ एउटा मुक्ति पाउनुको लागि हाम्रो बाटो छ, सत्य बाटो छ।
So welcome to this SDA church.
अनि स्वागत छ तपाईँहरूलाई एसडिए चर्चमा, मण्डलीमा।
Please meet the Jesus on the cross in this SDA church.
अनि आउनुहोस् यो एसडिए मण्डलीमा अनि प्रभु यीशु ख्रीष्टलाई क्रुसमा देखि टाँगिएको देख्नुहोस्।
Nepali and Bangla Chori Chora, welcome to this Sabbath.
नेपालमा बस्ने छोराछोरी अनि बङ्गलादेशमा बस्ने छोराछोरीहरूलाई तपाईँहरूलाई स्वागत छ हाम्रो एसडिए मण्डलीमा आउनु भएकोमा।
On this very precious Sabbath, please meet Jesus on the cross.
यो बहुमूल्य सबातको दिनमा कृपया प्रभु यीशु ख्रीष्टलाई भेट्नुहोस्, आफ्नो जीवनमा ल्याउनुहोस्।
Okay, you pray.
Me, sir?
Yeah, yes.
Okay. Lord, we are very much grateful and thankful to you for this wonderful Sabbath, Lord, and the meaning of the Sabbath, 6 plus 1, the relation between God and men. You are the only one who can do all these things. Lord, we are very much grateful and thankful. And thankful for the wonderful message through your son, Elder Ko. Bless him, Lord, and his family abundantly. And to us also, so whatever message we have heard, we are also blessed. Lord, until the last day we may hold and be confirmed and be firm in the faith of the seventh. Thank you, Lord, for hearing and blessing each and everyone. In Jesus' name we pray. Amen.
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 Amen. Masih. Happy Sabbath.
Jai Masih, happy Sabbath. Ruth. Jai Masih.
Happy Sabbath.
Everyone, everyone.
सबैलाई happy Sabbath.
Thank you.
Happy Sabbath, sir.
Kopila, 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 त्यो भैँसेमा विश्वासी को छ र बप्तिस्मा लिने?
हजुर। हजुर। ए, कोही पनि छैन यो पालि त।
त्यही त यहाँ।